दुईटा हालिदियो है।
ल ल ल ल ल, thank you.
ल नमस्ते गर, नमस्ते नमस्ते गर।
ल ल ल ल, ठुलो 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 कहाँ त्यो पैसा हालेको हौ?
ल गुरु है।
ल ल ल ल ल ल ल,
गुरुले ललिपप खान्थ्यो। ए टिका लगाइदिने यो हातले हो, यसरी हो।
यो औँलाले हो, त्यसो
ए जुनै हातले लगायो नि, हात त हातै, सबै एउटैमा जान्छ।
अब खाउ पनि खेले मेरो गुरुले सधैँभरि भनिरहोस् है।
ल ल ल ल ल।
ल आफूहरू त भित्रै गएर लगाइदिने है।
ऐको फुल चाहिँ नि
एकैछिन भिडियो लिन्छु हाम्रो।
Thank you.
झाँक्री हो या कुलको हो या काँचो वायु हो या झाँक्रीबाट खेल्थ्यो, कुल पनि खेलाउने झाँक्री पनि खेलाउने, दुइटै हुन्थ्यो। कुल पनि खेलाउँछ, झाँक्री पनि खेलाउँछ। त्यही हो तपाईँ हो? पहाडबाट आएको हो?
पहाडबाट
पहाडबाट आएको? पहाडबाट आएको हो?
पहाडबाट गुरु
पहाडबाट। ल ल, कोटी कोटी प्रणाम। ल ल ल, कोटी कोटी प्रणाम। ल म रास्ता खोल्दैछु। ल को ठुलो ठुलो सौभाग्यवान, ल राम्रो खेलेर जाने।
रास्ता खोलेर यो केटा पवित्र आत्मा छ, यसको पवित्र आत्मा छ।
ल ल, पवित्र आत्मा छ, सत्य सत्य दुधको दुध पानीको मान्छ मान्छ।
यसले बुद्धलाई पनि मान्छ, बुद्धलाई भगवान्लाई शान्तिको बाटोमा हिँड्छ यो।
ल ल ल ल ल ल ल, राम्रो खेल। ल ल ल ल ल ल ल ल, मन छैन।
यसले लडाइँ झगडालाई मन छैन यो, एकदम शान्तिको।
ल अब ठिक छ।
यसलाई राति यसलाई
अब यसको सबै कारबाही पनि राम्रो चल्छ।
ढेङ्ग्रो पनि ठोक्छ, यसलाई ढेङ्ग्रो ठोक्छ।
अब ढेँडो ठोक्छ? के को ढेँडो ठोक्छ?
लामाको वस्त्रमा आएर कोलीको ढेङ्ग्रो ठोक्छ।
ल नै ढेँडो के को ठोक्छ तपाईँले? के को ढेँडो ठोक्छ बोल्नु पर्यो।
बाघको छाला।
बाघको छालाको। ठिक छ, बाघको छालाको। कुन झाँक्री अब भन्नु पर्यो? लडे झाँक्री, सुन झाँक्री, डुलो झाँक्री, रिटे झाँक्री, वन झाँक्री, जल झाँक्री, पाताल झाँक्री, काइला झाँक्री, रिटे झाँक्री, के झाँक्री हो तपाईँ? के झाँक्री हो?
म लट्टे झाँक्रीहरूको चेला हो।
लट्टे झाँक्रीको चेला हो। ल लट्टे झाँक्रीमा कुन चाहिँ दाजुभाइ पऱ्यो आयो? कुन चाहिँ दाजुभाइ आयो? लु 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 खेल्ने राम्रो हुन्छ। लु खेलेर आउने कसैलाई लट्टे झाँक्री यहीँ छ, प्युठानी झाँक्री। लु प्युठानी झाँक्री यहीँ छ त प्युठानीको झाँक्रीको ल राम्रो सेवा। कुन चाहिँ दाजुभाइ तपाईँ? जेठा, माइला, साइला, काइला?
साइलो साइलो
साइला हो, साइला हो। ठिकै छ, तब त राम्रो लाग्यो। म यसलाई अझै रस्ता आगे देखाउँछु, एकदम मजाले खेलाइदिन्छु। ल जङ्गलको, तपाईँ जङ्गलको हो हिमा हो?
हो पक्का।
जङ्गलको हो? जङ्गलको कतिवटा दिदीबहिनी हुन्छ?
सात दिदी पनि हुन्छ।
7 दिदीबहिनी हुन्छ। ठिक छ, राम्रो छ। 7वटा दिदीबहिनी हुन्छ। ठिक छ। कसले मसान खेलाउँछ दिदीबहिनीमा?
त्यति मैले साइली कहिले अन्तरी जन्तर लगाउँदा साइली
साइला। त्यो राम्रो, अति उत्तम। म राम्रो खुसी भएँ। हो रहेछ झाँक्री, लडे झाँक्री रहेछ, हो रहेछ, लडे झाँक्री चेला रहेछ, हो रहेछ, पक्का हो रहेछ। म खुसी लाग्यो, खुसी लाग्यो, अति उत्तम लाग्यो है तेरिका। अब ल अहा, मेरो दाजुभाइमा चेला चेलिङ्गे भनौँ, दाजुभाइ भनौँ, खेल्दै आउँदैन मेरो प्युठानेको।
साक्षात् गुरुलाई भेट्नु पाएँ।
लै मेरो प्युठानको देवी देवता लडेको लडे झाँक्री पनि कोटी कोटी छ। लै सत्य आमा, सत्य सत्य नानी। उ त्यो कोइला यसो गरिदिनु, यसो चाहिदिनु, कोइलामा नाच्छ अझै, यसको रोकेको सोकेको आफै आउँछ अझै। दर्शकवृन्द नमस्कार, म सुभाष गुरुङ लडे झाँक्री। अहिले फिलहाल म नेपाल चितवनमा छु। धेरै दिन अघि हाम्रो एउटा नानी थियो, लगभग एक साल जस्तो भएको थियो होला कि हामीले अनलाइन भिडियोमा गरेको थिएँ कि पूजापाठ गरेको थिएँ, यस्तो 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 यस्तो। ठिक छ बाबु, कुनै टाइममा म नेपाल आएँ भने बाबु तँलाई बोलाउँछु, बोलाएको बादमा उपचार गर्छु, कुनै भी समय कहीँ भी कुनै भी जग्गा म बोलाउँछु। र त्यसै मध्ये एउटा देवी देवताको के हुन्छ, उयो हुन्छ, कहिले कुन समय ऊ देवी देवताले अघि पहिल्यै आफै जुडाएको हुन्छ। त्यसै मध्येमा आज ठिकै म चितवन आउँदाखेरि र यहाँ अब म मेरो लागि यो केटाकेटी हो बाबु, म खुदै झाँक्री बोल्दैछु अहिले, र नानीले बोलाएको थियो, लु यसो आइदिनु एकचोटि भनेर। र उहाँको खुदै बाबुको पनि घरमा अलिकति आफ्नो उयो थियो, काम थियो, र हामी यो काम सिद्ध्याएर चाहिँ लु अब चाहिँ यहाँ बाबुको आउनु बोलाइहालेँ। यहाँ बोलाउनेको बादमा नानीसीमा चाहिँ ल उपचार गरौँ भनेर बोलाएको। लगभग आधा घन्टा पनि लागेन होला, 15 मिनट 20 मिनट लाग्यो होला, उहाँ आफ्नो काम कार्य खत्तम भयो। एकछिन म अब फेरि भन्दाखेरि चाहिँ सर्वप्रथम चाहिँ यहाँ जोडिन चाहन्छु, तपाईँको नाम?
मेरो नाम चाहिँ बलराम गुरुङ। नमस्कार है।
बलराम गुरुङ।
हजुर, मेरो घर चाहिँ भरतपुर।
तपाईँले अब तपाईँले लट्टे झाँक्रीलाई कसरी चिन्यो? अहिले त म सुभाष गुरुङ लट्टे झाँक्री त छैन अहिले, मेरो शरीरमा थियो कि अहिले छैन, अहिले सुभाष गुरुङ हो। लेकिन तपाईँले लट्टे झाँक्रीलाई कसरी चिन्यो?
मैले तपाईँको भिडियो चाहिँ लगभग 2-3 वर्ष अगाडिबाट फलो गरिरहेको थिएँ।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि मेरो बहिनी बिरामी, त्यसैको लागि पनि हजुर आज आइदिनु भयो अनि दबाई पानी गरिदिनु भयो।
हजुर। हजुर हजुर हजुर
होपफुली सबै कुरो राम्रै हुन्छ।
हजुर हजुर
त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। नेक्स्ट टाइम कहिले आउनुहुन्छ चितवन, welcome to चितवन है, त्यो भन्न माग्छु म।
हजुर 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 हजुर। ल, अनि तपाईँले पहिला युट्युबमा देखेको, त्यतिकै देखेको र अन ग्राउन्ड देख्दा के फरक पऱ्यो?
हजुर
अन ग्राउन्डमा जो अहिले गरिरहेको र त्यतिकै टिभीमा देख्दाखेरि के अन्तर छ दुइटामा?
हजुर, त्यो त अब अभियसली डिफ्रेन्स त हुन्छ, फेस टु फेस हुनु र अब टिभीमा हेर्नु फरक हुन्छ होइन। तर तपाईँको चाहिँ जुन तपाईँले चाहिँ नि पन्साउनुहुन्छ नि त्यो तरिका चाहिँ तपाईँ डिफ्रेन्स लाग्यो मलाई, अरूको हेरेर धेरै फरक लाग्यो मलाई।
अलिकति यो अहिलेको युगको केटाहरूले मान्दैन, जस्तो कि अब धामी झाँक्रीलाई अब सबै त एउटै नाचे हुँदैन होइन, फटाउरो भन्छ। यसको मध्येमा के भन्नु चाहन्छ तपाईँले?
अब जसको घरमा समस्या परेको छैन तिनीहरूले मान्दैन, जसको घरमा समस्या परेको हुन्छ तिनीहरूले मान्छन्।
त्यो मान्दैन, मान्छ,
कुरो त्यही नै हो, अब अरू कुरो के भयो र?
त्यही नै हो, त्यही हो, ठिक छ नि, बिल्कुल सही हो। भन्छ नि, जसलाई एउटा दुःख पर्छ अथवा जसको घरमा खानु छैन नि, त्यसलाई थाहा हुन्छ दुःख कस्तो हुन्छ भनेर। त्यसै मध्येमा जसको शरीरमा बिमार हुन्छ त्यसलाई थाहा छ कि म कति पीडित भएर बसिरहेको छु भनेर। जस्तै कि यहीँ छ, यहीँ नानी सिंह
जस्तो भाइ आज बुटोल भैरवबाट आउनुभयो यहाँ,
भैरवबाट आएको होइन,
त्यस्तो छ बाटो त्यहाँ बर्खाको बेलामा बिचरा।
भैरवबाट आएको, आउने बित्तिकै देखिहाल्नु भयो होला।
अब उहाँले त शान्त देख्यो, हामीले देख्यौँ, उहाँले शान्त पाउनुभयो आजबाट। अब
खुसी लाग्यो नि। ल, तपाईँलाई धन्यवाद छ।
ल
ल, यहाँ बाबुसीमा छ। सबसे पहिला बाबु कहाँबाट आएको?
नमस्ते,
ल ल ल ल, ठुलो ठुलो।
मेरो नाम ईश्वर कार्की अनि म चाहिँ रूपन्देही जिल्लाको अनि रानीबगिया भन्ने ठाउँबाट आएको हो। मैले गुरुलाई आजभन्दा 2 वर्ष पहिला म मर्ने अवस्थामा थिएँ। गुरुको पहिलो प्युठानको मैले थानमा मैले काँपेको देखेँ गुरुलाई। गुरु काँपेको देख्दाखेरि म स्वयं पनि हेर्दा हेर्दै काँपे जस्तो गरेँ। सायद त्यो आत्माले मलाई खोजेको थियो होला। आज म मरेको मान्छेलाई, मरिसकेको मान्छेलाई आज एउटा नयाँ फेरि जन्म दिएर गुरुसँग भेट हुन पाऊँ भनेर एउटा पवित्र आत्माले एकदम मानेको थिएँ मैले गुरुलाई। आज भेट्न पाएँ र गुरुबाट धेरै कुराहरू मैले पाएँ, नयाँ जन्म फेरि पाएँ गुरु भन्नु चाहन्छु।
ल, अनि बाबु अनि भन्नुपर्छ कति टाइम लाग्यो यो अलिक खेल्नुको लागि? अहिले चाहिँ बाक्य फुटे पनि हो, अनि के रहेछ, कसरी थाहा भयो, कति टाइम लाग्यो तपाईँलाई खेल्नुको लागि?
हेलो।
म त गुरुको फोन आउने बित्तिकै झसङ्गै भयो पहिलो कुरो त। अनि म गाडीमा पनि काँप्दै आएको थिएँ। अनि आउने क्रममा अनि यहाँ पनि मैले दुर्गा मन्दिर देख्ने बित्तिकै काँप्न थालेँ। अनि यहाँ आइसकेपछि एउटा सच्चा एउटा पवित्र आत्माले जुन खोजेको जुन एउटा धामी झाँक्री भनिन्छ, हामी स्वयं मैले गुरुलाई मैले धेरै ठाउँ गएँ, धेरै ठाउँ मैले मेरो जेठाबा हुनुहुन्छ झाँक्री, सक्नु भएन। र आज झाँक्रीलाई देख्ने बित्तिकै म आफै अचम्म छु गुरु। यति
अनि कति टाइम, कति निक्ल्नुको लागि कति लाग्यो समय?
15 मिनट पनि लागेन कि खेलेको खेलेको
अग्निमा खेल्यो, आगोमा पनि खेल्यो र अग्निको कसम पनि खायो। यस्तो हुन्छ, यस्तो हुन्छ। धामी झाँक्री भयो भने पक्का जसको शरीरमा धामी झाँक्री छ भने पनि उसलाई अग्निमा नाचेर आगोमा नाच्दाखेरि केही गोडो पोल्यो?
छैन छैन छैन
पोल्यो। अनि मान्छेले भन्छ ल हेर त त्यसलाई गोडोमा उसमा आगोमा हालेछ। देवी देवता आगो मान्छेलाई कहिले पनि पोल्दैन, पोलेछ केही पनि हुँदैन।
छैन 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 केही
आगोमा कपै खान्छ, केही हुँदैन।
केही
पक्का उसलाई देवी देवता छ भने पनि जो नाटकबाज जो छ त्यसलाई अघि नै पोल्छ। अगर देवी देवता छैन त्यो त्यतिकै त्यसले ऊ त्यो कसै पनि बिगारेछ त्यसलाई अघि नै पोल्छ। त्यसमा परिचय हो, यो अग्नि परीक्षा हुन्छ। र पहिला पहिला गर्थ्यो बुढोहरूले, अहिलेको धामी झाँक्रीले चिन्दैन, केही पनि गर्दैन, सिधै दियो क्लास दिन्छ। अब त्यसले चिन्दैन, त्यसले जान्दैन, दियो क्लास दियो सिधै, त्यसले के पूजापाठ गर्छ? को हो को हो, सिधै दियो क्लास दिन्छ। त्यसलाई सोध्नुपर्छ, अब यो उपचार गर्नुपर्छ। त्यसको बादमा बल्ल अलिक खेल्दै जान्छ, फेरि यसको बल्ल रस्ता मैले खोल्नु छ, त्यसको बादमा बल्ल अझै राम्रो भएर जान्छ। त्यसको बादमा फेरि त्यहाँनिर कसम खान्छ, कसम खिलाउनुपर्छ। लु आजबाट झाँक्रीको उपाधि हामीले तँलाई दिए। त्यत्रो पञ्चको सामने चाहिँ बिमारीहरूलाई राम्रो गर्नुपर्छ, को को कस्तो कस्तो बिमारी छ त्यसले देख्नुपर्छ। त्यसको बादमा ही त्यसलाई दियो कलश दिएर जान्छ। सिधै त्यो दियो कलश दियो, ल भोलिबाट त्यो मरेको मान्छेलाई दिएन या फेरि दाहिनेमा कसैलाई दियो, त्यो हेर्नुपर्छ। र भन्छु सत्यता गर्नुपर्छ, धर्मको रास्तामा हिँड्नुपर्छ, अधर्मको रास्तामा हिँड्नु, पवित्र परमेश्वरहरूको पूजा गर्नुपर्छ। भगवान् सबै एउटा हो, मान्ने तरिका अलग हो। कुनै भी धर्मलाई हिंसा गर्ने होइन, चाहे येशू भगवान्लाई चाहे यो मुस्लिमको धर्मलाई, सबै उनीहरू पनि मनुष्य हो, हामी पनि मनुष्य हो। उनले पूजापाठ गर्छ, उनलाई हामीले श्रद्धापूर्वक नियमित गर्छ, भगवान्लाई प्रार्थना गर्नुपर्छ। हामीले पनि गरेन केही पनि हुन्न, ऊ पनि मनुष्य, हामी पनि मनुष्य। भोलि एक्सिडेन्ट हुँदाखेरि होइन, कतै गयो भने कसैको यो रगत पाउँदाखेरि पाउँछ, पाउँदैन नि। त्यही मुस्लिम पनि खुन हुन्छ, क्रिस्चियन खुन हुन्छ, डक्टरलाई केवल एउटै हुन्छ, कि यसको ज्यान कसरी बचाऊँ। त्यसै मध्येमा हामी हुन्छ कि कहाँ हामी थानमान छैन, यहाँ कतै थानमान थियो?
छैन, केही।
हँ? यहाँनिर कहीँ थानमान छैन। यहाँनिर हेर्नुहोस्, यहाँ घर यति बसिरहेको थियो, यहाँ गफ लगाउनु थियो हामीहरू हो, त्यहाँ गफ नलाई हेर्थ्यौँ। यहाँ अहिले हामी ठिक लो खेल्ने खेलिहाल्यो एकैछिनमा। यहाँ कुनै थान न मान छ, बहुत झाँक्री हुन्छ, बस त्यसलाई त्यो बिमारीको उपचार गर्छ, त्यसले त्यति बेला टङ्गै गरिहाल्छ, त्यसलाई भन्छ झाँक्री। यो होइन कि थान थाप्यो मान थाप्यो हे हु अरे फेरि रातभरि ढेङ्ग्रो टडायो बिमारीको जस्तो तस्तो, त्यो होइन। आफ्नो ज्ञान छ त्यति बेला ठिकै गरिहाल्नुपर्छ। किन हामीलाई बिमारीको उपचार सबसे पहिला, बिमारी थान बादमा बिमारीको उपचार पहिला, ठिक छ नि? ल यति भनिकन हामी जबी छ जय लटे लटे झाँक्री, जय प्युठानी झाँक्री, शब्द विराम दिन्छु।
जय लट्ठे झाँक्री, जय लट्ठे झाँक्री।
ल नमस्ते, जय भोलेनाथ, जय त्रिकालदर्शी, जय जय जय, ल जय त्रिकाल, जय।